सम्पूर्ण मेरो तर्फबाट नमस्कार। मेरो परिचय अहिले अध्यक्षज्यूले दिइसक्नु भएको छ, त्यसले गर्दाखेरि म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। प्रथम संस्थापन विशेष साधारण सभाका कार्यक्रममा आसन ग्रहणको निम्ति यस संस्थाका अध्यक्ष श्री बाबुराम फुयालज्यूलाई सभापतित्व गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस विशेष साधारण सभाको प्रमुख अतिथि बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष श्री शम्भु प्रसाद भट्टराईज्यूलाई। अब म आजको यस विशेष साधारण सभाको औपचारिक कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। आजका प्रमुख अतिथिज्यूको बाहुल्यबाट पानसमा बत्ती बालेर सभाको औपचारिक उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि श्री शम्भु प्रसाद भट्टराईज्यूलाई सादर अनुरोध गर्दछु। धन्यवाद। स्वागत मन्तव्यको लागि आजको विशेष साधारण सभामा उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत मन्तव्य मार्फत स्वागत गरिदिनु हुनका लागि यस संस्थाका उपाध्यक्ष डाक्टर श्री बुद्धि प्रकाश रेग्मीज्यूलाई सादर अनुरोध गर्दछु।
यस जेष्ठ नागरिक जागरण नेपालका अध्यक्ष तथा आजका सभापति महोदय, यस आजका कार्यक्रमका प्रमुख अतिथिज्यू शम्भु प्रसाद भट्टराईज्यू, यस वडामा कार्यरत जनप्रतिनिधि, उपस्थित जनप्रतिनिधिज्यूहरू, यो एरियामा रहनुभएका जेष्ठ नागरिक दाजुहरू भनौँ है, म पनि जेष्ठ नागरिकै हो, र यहाँ उपस्थित बहिनीहरू, सञ्चारकर्मी मित्र र अन्य सबै उपस्थितिमा म यस संस्थाको उपाध्यक्ष र व्यक्तिगत रूपमा र संस्थाको तर्फबाट यहाँहरूलाई आजको प्रोग्राममा उपस्थित भइदिनु भएकोमा हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। हिजो मात्रै हाम्रो नारी दिवस थियो। आजको यो कार्यक्रममा नि मैले दिदीबहिनीहरूलाई अझ बढी देखेँ, बडा खुसी लाग्यो। यो जेष्ठ नागरिकको समस्याहरू बुझ्ने भनेको वास्तवमा भनेको परिवारले नै हो। पुरुषको महिलाले, महिलाको पुरुषले, बुढाबुढी भइसकेपछि अब छोरी बुहारीको त अझ ठुलो जिम्मेवारी छ। म जेष्ठ नागरिकको संस्थामा जोडिएर बसेको छु। म आयुर्वेदको चिकित्सक हो। 22-23 वर्ष मैले जब गरिसकेपछि, मैले अवकाश लिइसकेपछि यही जेष्ठ नागरिकको क्षेत्रमा र बालबालिका क्षेत्रमा के सेवा गर्न सक्छु कि भनेर अब हाम्रो शास्त्रमा बताएअनुसार के हुन्छ, 60 वर्ष काटिसकेपछि वानप्रस्थी आश्रम पालन गर्नुपर्ने हुन्छ। र त्यो वानप्रस्थी सरह भएर म यसरी नै घुमी घुमी मेरो घर स्याङ्जा, मेरो हालको बसाइ कोहलपुर नेपालगञ्ज, अहिले संस्थामा यो संस्थासम्म जोडिन पुगेको छु र यस्तै जेष्ठ नागरिकका संस्थाहरूसँग र बालबालिका संस्थाहरूसम्म म धेरै संस्थाहरूसँग जोडिएको छु। किनभने मेरो सब्जेक्ट के हो, स्वास्थ्य हो। स्वास्थ्यमा पनि के हो, जीवनशैली हो। अब हामी देखेका छौँ, अब यहाँहरूले त कतिको अनुभव गर्नुभएको छ। मेरो स्याङ्जामा मैले जान्दा एउटा आर्मीमा स्वास्थ्यमा क्षेत्रमा काम गर्नेको एउटा औषधि पसल थियो स्याङ्जा जिल्लाभरिमा।
अहिले धेरै घर घरै बोर्ड लागेका छन्, क्लिनिकहरू छन्, कति डाक्टर छन्, कति हस्पिटल छन्, ती सबै भरिएका छन्, लाइनै छन्। त्यसको मतलब स्वास्थ्य अस्पताल खोल्दैमा त मान्छे सन्चो हुँदो रहन्छ, अस्पतालले रोग हटाउने त रहन्छ। त्यसले त हामीले के देखेका छौँ भने हामीले अन्जानमा त्यो औषधिहरू आवश्यक परेर प्रयोग गऱ्यौँ कि नगरेर प्रयोग गऱ्यौँ, त्यसले झन् स्वास्थ्य समस्याहरू बढाइराखेका छन्। त्यसो भएको हुनाले मेरो उद्देश्य के छ भने जीवनशैली सम्बन्धी, आहार विहार सम्बन्धी, महिलाहरूले घरमा कसरी बनाउने, के बनाउने, हाम्रा भान्सामा के औषधिहरू छन्, कसरी मिलाएर खाने, कतिपटक खाने, कसरी खाने, र हाम्रो आफ्नो जीवन जो 100 वर्ष हाम्रो आयु बेलले तोकेको आयु छ, त्यो 100 वर्ष हामी आइसियुमा बसेर भेन्टिलेटरमा बसेर बसेर त्यो उपचार लिएर बाँच्नु भनेको होइन। तिमी स्वस्थ भएर बाँच, तिम्रो शरीर स्वस्थ होस् र 100 वर्ष स्वस्थ भएर बाँच्नुपर्छ भन्ने जो वेदले उल्लेख गरेको छ, त्यही वेद अन्तरको आयुर्वेद चिकित्सा पद्धतिको म चिकित्सक पनि भएको हुनाले मैले कसैको एउटा क्लिनिकमा बसेर नाडी छाम्दैमा दुई चारजनाको छामेर साध्य हुँदैन, मैले यो सेवा पुर्याउन सक्दिनँ, मेरो आर्थिक व्यवस्था होला, सामाजिक सेवा पुग्दैन भनेर म यसरी संस्थासँग जोडिएको छु। यो संस्था मार्फत अथवा व्यक्तिगत रूपमा पनि यहाँहरूले महिला समूह होलान्, दिदीबहिनीका सङ्गठनहरू होलान्, कहिल्यै पनि तपाईँहरूले चाहनुहुन्छ 10-20 जना महिलाहरू अथवा पुरुषहरू, युवाहरू, क्लबहरू कसैले पनि यो आहार विहार सम्बन्धी, स्वास्थ्य सम्बन्धी हामीलाई केही जानकारी चाहियो भनेर भन्नुहुन्छ भने म नेपालको कुनै पनि भागमा कतिखेर पनि पुग्न सक्छु। मलाई कुनै आर्थिक दिनु पर्दैन, खर्च गर्नु पर्दैन। तपाईँहरूले केवल के गरिदिनुपर्छ, जुटाइदिनु पर्यो, समूह त चाहियो नि। त्यसो भएर यो संस्था मार्फत अथवा यो अर्को संस्था हाम्रो जो अध्यक्ष हुनुहुन्छ बालबालिका सम्बन्धी, त्यो संस्था मार्फत अथवा तपाईँहरूका अन्य संस्था मार्फत पनि यदि समाजमा यी स्वास्थ्य सम्बन्धी कार्यक्रम सञ्चालन गर्न चाहनुहुन्छ भने अहिले भर्खर यहाँहरूलाई देखेँ, हामी कसैलाई के छ सुगर होला, उहाँलाई अहिले भर्खर भन्नु मलाई प्रोस्टेट छ, विभिन्न समस्या छ बुढामा। तर हामीले आहार विहार र रहनसहन सुधार्यौँ भने उहाँहरूलाई रोकथाम गर्न सकिएला, त्यो अवस्थामा राख्न सकिएला। उहाँको हात कामेर उहाँले लेख्न नसक्ने छ। यी बुढापाका समस्या हुन्। अल्जाइमर भन्ने समस्या अहिले भर्खर मैले बिर्सने समस्या आयो भन्नुभयो, त्यो बिर्सने समस्या भनेको त्यही अल्जाइमरको समस्या हो, डिमेन्सियाको समस्या हो, बुढौतीमा हुने समस्या हो। त्यस्तै एउटा हात काम्प्यो, पार्किन्सन हामी भन्छौँ, त्यो पनि बुढौतीमा हुने समस्या हो। तर यी समस्या रोक्न सकिन्थे टाइममा अगर हामीले योगाहरू, ध्यानहरू, रहनसहनहरू, खानपिनहरू घरैमा गर्न सक्ने ती आहार विहारका पालन गरिदिएको भए यी समस्याबाट हामी बच्न सक्थ्यौँ। बचेका छन्, गर्ने मान्छे बचेका छन्, 100 वर्षसम्म स्वस्थ भएर बसेका हामीले देख्यौँ नि त। हाम्रो जो इतिहासकार जोशी हुनुहुन्थ्यो, हाम्रो राष्ट्रिय महाकवि हुनुहुन्थ्यो, उहाँले त 100 वर्ष काट्नुभयो नि त। अलिकति बिरामी पर्नुभयो होला, लास्टमा अलिअलि बिरामी पर्नु भनेको स्वाभाविक हो, मृत्यु स्वाभाविक हो। तर कष्ट नपाएर हाम्रो ज्येष्ठ नागरिकको बुढाबुढीको जीवन सजिलै सहजै बितोस् भन्ने मेरो इच्छा हो। म त्यसै संस्थामा जोडिएको छु। अब यो संस्था मार्फत यहाँहरूले कहिल्यै पनि यो संस्थालाई भनेर उहाँले ल आइदिनु पर्यो, यस्तो कार्यक्रम सञ्चालन गरिदिनु पर्यो भन्नुभयो भने म जुनसुकै समयमा पनि उपस्थित हुने यहाँहरूसँग बाचा गर्छु। वडा अध्यक्षज्यू हुनुहुन्छ, किनभने बच्चा प्राइमरी स्कुलमा जब एडमिसन लिन्छ उसको के हुन्छ, डाक्टर बन्ने, इन्जिनियर बन्ने, आइटीको के बन्ने, त्यही राजनीतिमा पहिला कदम जसले चाल्छ उसको पनि के हुन्छ भने राष्ट्रपतिसम्म पुग्ने अहिलेको व्यवस्थाले। त्यसो भएर आशा गरौँ उहाँहरूको यो वडाको मात्रै नभएर राष्ट्रिय स्तरको उहाँको राजनीतिले सेवा पाओस्।
यस संस्थाका महासचिव श्रीमती शर्मिला उप्रेतीज्यूलाई आफ्नो कार्य प्रगति प्रस्तुत गरिदिनु हुनको लागि सादर अनुरोध गर्दछु।
नमस्कार, म यो जेष्ठ नागरिक जागरण नेपालको महासचिव शर्मिला उप्रेती। आज हाम्रो यो पहिलो विशेष साधारण सभाको कार्य प्रगति प्रस्तुत गर्न गइरहेको छु। यस प्रथम विशेष साधारण सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, वडा प्रतिनिधिज्यूहरू, जेष्ठ नागरिक समितिका सदस्यज्यूहरू, बाल सचेतना केन्द्र नेपालका प्रतिनिधिज्यूहरू, एजिङ नेपालका प्रतिनिधिज्यूहरू, कपन महिला समाजका प्रतिनिधिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरूमा हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। अब म यस सम्मानित विशेष साधारण सभामा यस संस्थाले स्थापना भएदेखिका कार्य प्रगति प्रस्तुत गर्न गइरहेको छु। यस जेष्ठ नागरिक जागरण नेपाल हामीले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 मा केन्द्रीय कार्यालय रहने गरी मिति 2081 साल पुस 24 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सामाजिक दर्ता ऐन 2034 अनुसार दर्ता गरी समाज कल्याण परिषदमा आबद्ध भई आन्तरिक राजस्व कार्यालयमा पान नम्बर लिई संस्थाको विधान र उद्देश्य अनुसार संस्था दर्ता हुँदाका बखतमा तथर्थ समितिका सदस्यज्यूहरू आज यस विशेष साधारण सभाबाट संस्थापन भई संस्थाको विधि र विधानमा रही आर्थिक वर्ष 2081-082 भित्र संस्थाले गर्ने कार्यक्रमका नीति कार्य नियम र योजना तर्जमा गरी संस्थागत ढङ्गले ज्येष्ठ नागरिकको क्षेत्रमा ज्येष्ठ नागरिकहरूलाई शिक्षा, स्वास्थ्य, मनोरञ्जन गराई स्थानीय सरकारसँग सहयोग र सहकार्य गरी विभिन्न सङ्घ संस्थाहरूसँग र समाजसेवी बुद्धिजीवीहरूसँग सहकार्य गरी सामाजिक कार्य गर्ने योजना रहेको छ। यस सामाजिक कार्यमा सबैजनाको साथ, सहयोग, समर्थन रहनेछ भन्ने संस्थाले आशा गरेको छ। यो संस्था भर्खरै स्थापना भए पनि संस्थाले दुर्गम जिल्लाका ज्येष्ठ नागरिक तथा ससाना बालबालिकाहरूलाई जाडो मौसमको लत्ता कपडा, स्टेसनरी सामग्री संस्थाको तर्फबाट विभिन्न सहयोगी दाताहरूको सहयोग र समर्थनमा 183 जना गरिब तथा विपन्न परिवारजनहरूलाई वितरण गरिने कार्य सम्पन्न गरिएको छ भने दुर्गम जिल्ला हुम्लाका करिब 300 जना बालबालिकाहरूलाई लत्ता कपडा तथा स्टेसनरी सामग्रीहरू उपलब्ध गराइदिन संस्थाले जमर्को गरिरहेका छौँ। त्यसैगरी सडक पेटीमा रहनुभएका अति गरिब ज्येष्ठ नागरिकहरूलाई समाजसेवी ओम प्रकाश श्रेष्ठ र राजेश प्रजापतिज्यूले उपलब्ध गराउनु भएको छ। करिब 35,000 बराबरको न्यानो कपडाहरू वितरण गर्ने कार्य गरेर संस्थाले उत्कृष्ट छोटो समयमा सामाजिक कार्य गर्न सफल भएको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। त्यसैगरी यस बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 भित्र बसोबास गर्नुभएका 30 देखि 35 जना ज्येष्ठ नागरिकहरूलाई दैनिक 2 घण्टा आधारभूत शिक्षा तथा पाठ्यक्रमका सामग्री निशुल्क उपलब्ध गराएर 2 जना शिक्षकहरू राखी सञ्चालन गर्ने जमर्को संस्थाले गरिरहेको छ। साथै यस ज्येष्ठ नागरिकहरूलाई पनि विभिन्न रचनात्मक सेवाहरू उपलब्ध गराएर सहयोग र सहकार्य गरी संस्थाका उद्देश्य अनुसार सचेतनामूलक कार्यक्रमहरू गर्ने जमर्को गरिरहेका छौँ। यसैगरी एजिङ नेपाल र बाल सचेतना केन्द्र नेपालको सहयोग र सहकार्यमा संस्थाले शिक्षा कार्यक्रम गर्ने लक्ष्य राखेको छ। अन्तमा यस आज हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
यो जेष्ठ नागरिक जागरण नेपाल भर्खर स्थापना भएको छ। यसले के कस्ते आम्दानी खर्च गरियो भन्ने कुराहरू प्रस्तुत गरिदिनु हुनको लागि, आर्थिक प्रतिवेदन पेश गरिदिनु हुनको लागि यस संस्थाका कोषाध्यक्ष रणेन्द्र सापकोटाज्यूलाई म सादर अनुरोध गर्दछु।
आर्थिक प्रतिवेदन। यस प्रथम साधारण सभाका सभापतिज्यू, प्रमुख अतिथि, वडा प्रतिनिधिज्यूहरू, जेष्ठ नागरिक समितिका सदस्यज्यूहरू, बाल सचेतना केन्द्र नेपालका प्रतिनिधिज्यूहरू, एजिङ नेपालका प्रतिनिधिज्यूहरू, कपन महिला समाजका प्रतिनिधिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। अब म यस जेष्ठ नागरिक जागरण नेपाल हामीले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 मा केन्द्रीय कार्यालय रहने गरी 2081 साल पौष 24 गते मात्र दर्ता भई सञ्चालनमा आएको हुँदा यस संस्थापन विशेष साधारण सभामा हालसम्म भएको आम्दानी तथा खर्च पेश गर्दछु। आजीवन सदस्य तथा साधारण सदस्यबाट शुल्कबाट आम्दानी रु 55,000 प्राप्त भएको छ।
छु हजुर, म यहाँ वडामै वडा कार्यालयमा छु म अहिले हलमा।
अमेरिकामा बसोबास गर्दै आउनुभएका भोजराज फयालज्यूबाट सहयोग रु 21,000 प्राप्त भएको छ।
केबिडिए जान्छु, काठमाडौँ उपत्यका विकास प्राधिकरणमा निस्किन्छु अब।
एजिङ नेपालबाट संस्थाको उद्देश्य अनुसार शिक्षा कार्यक्रमका लागि सहयोग रु 60,000 प्राप्त भएको छ।
त्यहाँ डेलिगेसन छ
विभिन्न समाजसेवी ज्यूहरूबाट बालबालिका र ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा खरिदको लागि सहयोग रु 15,500 प्राप्त भएको छ।
अहिले, अब जानु हजुर। हस् हस्
समाजसेवी राजेश प्रजापतिज्यूले अफिस भाडाको लागि र सडक पेटीमा रहेका ज्येष्ठ नागरिकहरूलाई सहयोग रु 21,000 प्राप्त भएको छ।
हस् हस्, म एकछिनमा यहाँ एकछिन
2081 साल पौषदेखि फागुन 22 गतेसम्म संस्थाले जम्मा गरेको जम्मा रु 1,72,000 सहयोग प्राप्त गरेको छ।
म यहाँ वडैमा छु, म निस्किन्छु हजुर। म कता भेटौँ हजुर? यतै उतिर भेटौँ, निलो पुलतिर 10 नम्बरपट्टि साइड। हस्।
अब म यस संस्थाले गरेको खर्चको विवरण पेश गर्न गइरहेको छु। अफिस भाडा, पानी बत्ती रु 18,500 भुक्तानी गरिएको छ। अफिसको लागि फर्निचर खरिद रु 11,500 भुक्तानी गरिएको छ। संस्था दर्ता राजस्व रु 7,500 भुक्तानी गरिएको छ। यस संस्थाको विधान लेखन, टाइपिङ, फोटोकपी रु 15,000 भुक्तानी गरिएको छ। यातायात खर्च रु 6,500 खर्च भएको छ। बैठक लगायत चिया खाजा रु 12,300 खर्च भएको छ। चिठी पत्र, आइडी कार्ड, डोरी प्रिन्ट परियोजना रु 10,700 भुक्तानी भएको छ। न्यानो कपडा, स्टेसनरी सामग्री तथा झोला खरिदमा रु 27,500 खर्च भएको छ। बैंक खाता खोल्दा रु 2,000 डिपोजिट गरिएको छ। 81 साल पौषदेखि फागुन 22 गतेसम्मको जम्मा रु 1,11,500 खर्च भएको छ। आम्दानी 1,72,500, जम्मा खर्च 1,11,500, जम्मा बचत 61,000 ब्याङ्क खातामा रहेको जानकारी गराउँदछु। अन्तमा यो हामीले विवरण तयार गरिसकेपछि केही दाताहरूले हामीलाई फेरि संस्थामा सहयोग गर्नुभएको छ। उहाँ आजकै दिनमा चाहिँ उहाँले खातामा जम्मा गरिदिनु भएकोले उहाँहरूको आम्दानी चाहिँ यहाँ म प्रस्तुत गर्छु।
हजुर, नमस्कार।
स्वर्गीय चन्द्रप्रसाद शर्मा फुयालज्यूको स्वर्गारोहण भएको 13औं वर्ष चैत 1 गतेको पुण्यतिथिको अवसरमा उहाँको कान्छो भाइ
नमस्ते हजुर। म माथि यहाँ एउटा कार्यक्रममा छु हजुर, वडाको हलमा माथि। केही छ त्यस्तो
विश्वनाथ शर्मा फुयालज्यूले ज्येष्ठ नागरिक भलाइ कोषलाई 11,111 र बाँकी 13,889 रुपियाँ चिया खाजाको लागि जम्मा 25,000 रुपियाँ सहयोग गर्नुभएको छ।
भन्नु तपाईँ? हजुर, कहाँ भन्नुभयो?
त्यसैगरी समाजसेवी साहित्यकार लेखक सुमन ढकालज्यूले आजको चिया खर्चको लागि रु 1,000 सहयोग गरिदिनु भएको छ।
हो, हजुर हजुर,
यो चाहिँ हाम्रो यो अहिले जोड घटाउ भन्दा फरक हो है, सबैले त्यसरी बुझिदिनु होला।
हस्, म आउँछु।
अन्तमा यस संस्थाले गरेका आम्दानी तथा खर्च आजको यस विशेष साधारण सभाबाट पास गरिदिनु हुन सादर अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु।
यसो समूह फोन गर्नु होला आधी घन्टा एक घन्टा अगाडि हजुरले, म निस्किन्छु। हस् हस्, मेरो मेसेन्जरमा हालिदिनु न हजुर।
हस्त धन्यवाद, नमस्कार।
हस् हस् हस्, नमस्कार।
त्यसैगरी यस संस्थाको कार्यक्रम तथा योजना र खर्च कार्ययोजना के कस्तो रहेको छ सो योजना कार्यक्रम नीति प्रस्तुत गरिदिनु हुनका लागि संस्थाका अध्यक्ष श्री बाबुराम फुयालज्यूलाई सादर अनुरोध गर्दछु।
यो तपाईँ आउनुहोस्।
स्थानीय तहमा ज्येष्ठ नागरिकहरूलाई चाहिँ हरेक तह र क्षेत्रमा चाहिँ उहाँहरूको सहभागितामूलक कार्य हुनुपर्छ भन्ने हामीले आवाजहरू उठाएका थियौँ। आज राज्यले त्यो कुरालाई स्वीकृत गर्न बाध्य भयो। हामी भोलि यिनै कुराहरूलाई उठाएर लिएर जाँदैछौँ। आज उहाँहरूले भन्नुभयो, तपाईँले आधारभूत तथा प्रविधिमूलक शिक्षा कस्तो लागू गर्छस्? के हो प्रविधिमूलक शिक्षा, आधारभूतमूलक शिक्षा भनेको? हामीले विभिन्न एउटा विज्ञहरू जसले लामो समयसम्म अनुसन्धान अनुकरण गर्नुभएका व्यक्तित्वहरू मात्रै नभएर 53वटा राष्ट्रका विज्ञहरूको बिचमा बसेर चाहिँ हामीले 268 पानाको चाहिँ एउटा नेपाली पुस्तक मात्रै तयार गरेका छौँ, आधारभूत पुस्तक। अहिले हामीलाई त्यो देशभरि पठाउन छपाउनको लागि अहिले बिहानदेखि बेलुकासम्ममा हरेक नगरपालिका हरेक सेक्टरले चाहिँ यो पुस्तक चाहिँ हामीलाई उपलब्ध गराइदिनु पर्यो भन्नुहुन्छ। राज्यलाई हामीले धडकाइरहेका छौँ, यो पुस्तक छापिदेऊ बाबा, हाम्रो ज्येष्ठ नागरिकको लागि हो यो। तपाईँहरूलाई कर तिर्नुभएको छ, ट्याक्स तिर्नुभएको छ, तपाईँहरूको हरेक क्षेत्रमा बोक्नु भएको छ, राजनीतिक पोलिटिकल हरेक क्षेत्रहरूमा तपाईँहरूको झन्डा बोकेर पनि हिँड्नु भएको छ। के गर्नुभएको छैन ज्येष्ठ नागरिकहरूले? उहाँहरूको लागि तपाईँहरूले केही गरिनुपर्छ भन्ने किसिमको हामीले आवाज उठाएर लिएर गयौँ। र आज त्यो आवाज अन्तर्गत हामी सायद जुनसुकै ठाउँमा रहेका हौँ, सायद जुनसुकै ठाउँबाट यहाँ आएका हौँ, हाम्रो एउटै आवाज हुनेछ। हाम्रो कोहीसँग कोही पनि राजनीतिक विचारका आधारमा, सेक्टरका आधारमा कसैलाई पनि ज्येष्ठ नागरिक जागरण नेपालले अपेक्षा गर्ने छैन। यो सबैको साझा थलो हुनेछ, सबैको साझा चौतारी हुनेछ। यसमा कसैले राजनीतिकरण गर्न खोजिन्छ भने जेष्ठ नागरिक जागरण नेपाल यो मान्ने पक्षमा छैन। चाहे धनी होस्, चाहे गरिब होस्, चाहे सडक पेटमा बस्ने व्यक्ति होस्, त्यसलाई हामी एउटै समान रूपले लिएर जाने उद्देश्यका साथ चाहिँ हामीले जेष्ठ नागरिक जागरण नेपाल हामीले स्थापना गरेका छौँ। जेष्ठ नागरिक जागरण नेपाल आधारभूत शिक्षा, त्यसै गरी हामीले हरेक क्षेत्र र तहहरूमा कम्तीमा पनि तपाईँ हाम्रो साथ मिलिदियो, हामी कार्यक्रम ल्याउँछौँ। मैले योभन्दा अगाडि पनि धेरै ज्येष्ठ नागरिक कार्यक्रमहरू ल्याएँ, तर के भइदियो त भन्दा सहभागिता भइदिएन। हामी खर्च गरेर ल्याउँछौँ, सहभागी भइदिएन भनेदेखि हाम्रो औषधिहरू ताङ थुप्रिन्छ। हाम्रो व्यक्तिहरूले कहाँ गएर चाहिँ त्यही सिटामोल 200-300 रुपियाँसम्म किनेर ल्याउनुहुन्छ, तर हाम्रो ठाउँमा आइसकेको चिजहरू उहाँहरूले आएर लगिदिनुहुन्न।
त्यो होइन। अब जे जति आज हामी यस सहभागी भएका छौँ, अब हामीहरूले आफ्नो अधिकार पनि खोज्नुपर्छ, आफ्नो न्यायको लागि हामी लड्नु पनि पर्छ। हाम्रा भावी पिँढीहरूलाई पनि अब साथ र समर्थनमा दिएर उनीहरूले यस्तो चाहिँ है अबका दिनमा हामी यसरी चाहिँ जानुपर्छ है भन्ने कुरामा हामी जानुपर्छ। हाम्रा ज्येष्ठ नागरिकहरू भनेका भगवान हुन्, ती भगवानहरूलाई हामीहरूले आज सम्मान गरिनुपर्छ, अपमान गरिनु हुँदैन र सम्मानजनक उहाँहरूलाई स्थान र ठाउँ दिएर हामी पहिलो प्राथमिकता जेष्ठ नागरिकलाई दिएर लानुपर्छ भन्ने उद्देश्यका साथ जेष्ठ नागरिक जागरण नेपाल स्थापना भएको छ। यसमा ढुक्क भएर तपाईँहरूले हामीलाई साथ दिइदिनुहोस्, हामी तपाईँहरूलाई साथ दिएर अघि बढ्नेछौँ। तपाईँ हामी बसौँ, छलफल गरौँ, नमिलेका कुराहरू मिलाउँ, के के मिल्दैनन्, के के समस्या छन् ती समाधानहरू हामी समाधान गर्नतिर लागौँ। यो त्यो भनेर यस्तो त्यस्तो भनेर हामी नगरौँ। आधी घन्टा एक घन्टा भए पनि घचघचाउँ, कुद्न सक्नेलाई दौडाउँ, कुद्न नसक्नेलाई कमसेकम पनि डोर्याउँ। त्यसरी अब हामी अगाडि बढ्यौँ भने साँच्चै हामी एउटा ज्येष्ठ नागरिकहरूका हरेक सवालहरूमा हामी अगाडि बढ्न सक्छौँ। र यस उद्देश्यका साथ जस्तो मैले यो योजनाहरू, मैले यो जुन कुराहरू भनिरहेको छु, यो योजना अन्तर्गत हामीहरूले शिक्षा कार्यक्रम लागू गर्नको लागि पहिलो चरणमा भनेको हामी यस 12 नम्बर वडामा यो चैत 1 गतेबाट उद्घाटन गरेर हामी अगाडि बढाउनेछौँ। केही साक्षरै नहुनुभएका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने हामी विभिन्न यहाँका सङ्घ संस्था, टोल समितिहरू, विभिन्न विचार, विभिन्न सिद्धान्तमा रहनुभएका व्यक्तिहरू, उहाँहरूलाई हामी सबैलाई समेटेर एउटै थलोमा अटाएर, एउटै छारीमा अटाएर, एउटै घरभित्र अटाएर लाने पक्षमा छौँ। तपाईँहरूले जो साक्षर हुनुहुन्न ती साक्षर नभएको व्यक्तिहरूलाई हामी समक्ष सम्पर्क गराइदिनु होला। हामीहरूले यो 1 गतेबाट र यस वडामा 2जना, अब हामीले भोलि र पर्सि टिचरहरूलाई हामी 9 देखि 10 जना टिचरहरू हामी तालिम दिँदै छौँ। त्यसै गरी हामीहरूले यो जेष्ठ नागरिक जागरण नेपालले 10 जना अरू कर्मचारीहरू राखेर सहजीकरण गर्दै नै छौँ। जेष्ठ नागरिक जेराइटी हस्पिटल, वीर हस्पिटल, त्यहाँ अहिले म पनि आबद्ध भएको छु, त्यस समितिमा म पनि अहिले छु। ज्येष्ठ नागरिकहरूलाई यदि कसैलाई कहीँ पिरमार्का पर्यो, केही पर्यो, त्यहाँ सहजीकरण गरिदिनु पर्यो भनेदेखि सिधै तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। ज्येष्ठ नागरिक जेराइटी सन्जु के अरे रति पकवान, जेराइटी नर्स रति पकवान हाम्रो त्यहाँको लिडर हुनुहुन्छ। उहाँले जो जसलाई आवश्यक परेको कुराहरू पनि त्यहाँ समाधान गरिदिनुहुन्छ। त्यसै गरी अन्य डाक्टरहरू पनि अहिले हाम्रो पक्षमा हुनुहुन्छ। यो कार्यक्रम राख, हामीले बरु आएर के दिनुपर्छ, कस्तो दिनुपर्छ, त्यहाँको समस्या के छ, त्यो कुरालाई हामी समक्ष ल्याइदिनुहोस्, हामी सहयोग गर्न तयार छौँ। त्यति मात्रै होइन, हामी साँच्चै एकता रूप भयौँ भने अन्तर्राष्ट्रिय क्षेत्रमा अहिले जेष्ठ नागरिक जागरण नेपाल भर्खर दर्ता भइरहेछ, आबद्ध हुन सफल भइसक्यो, खुसीको कुरा। भोलि तपाईँहरू एकजुट भएर यसै गरी जम्मा मात्रै भइदिनुहोस्, तपाईँहरूको कुराहरूमा मात्रै हुनुहोस्, ती व्यक्तिहरूलाई तपाईँहरूकै अगाडि ल्याएर हामी उभ्याइदिनेछौँ। तपाईँहरूलाई साथ सहयोगको लागि तपाईँहरूकै अगाडि हामी ल्याइदिनेछौँ। र सुरुमा हामीले यो 1 गतेबाट यस 12 नम्बर वडाबाट सुरु गरेर हामी बुढानीलकण्ठ नगरपालिकाका सबै वडाहरूसँग समन्वय सहकार्य गर्दै हामीहरूले यो शिक्षा कार्यक्रमलाई अगाडि बढाउने पक्षमा छौँ। मुख्य गरेर हामी शिक्षा, स्वास्थ्य, मनोरञ्जन र ज्येष्ठ नागरिकहरूको हरेक क्षेत्र र हरेक तहमा रहेर विभिन्न समयमा काम गर्दै आउनुभएको उहाँहरूको अनुभवलाई अनुकरण गर्दै पुस्तिका निर्माण गर्ने, ज्येष्ठ नागरिकहरूका समस्याहरू प्रत्येक वडाहरूमा के कस्ता छन् ती वडाका समस्याहरू हामीले यस्तै अन्तर्क्रिया कार्यक्रम वडा प्रतिनिधिहरूसँग हामी समन्वय गरेर उहाँहरूको ज्येष्ठ नागरिकहरूको सवालमा अन्तर्क्रिया विभिन्न गोष्ठी कार्यक्रमहरू गर्ने, परम्परागत रीतिरिवाज, परम्परागत पर्वहरू सामूहिक रूपले मनाउने, यो हिसाबले हामीहरूले कार्यक्रमहरू लैजाने योजना रहेको छ। र यस आर्थिक वर्षभित्र हामीहरूले कम्तीमा पनि ज्येष्ठ नागरिकहरूको लागि सकभरसम्ममा 8 देखि 10 लाख रुपियाँ पैसो विभिन्न मनकारी दाजुभाइ तथा दिदीबहिनीहरूबाट जुटाएर हामी जो व्यक्तिहरूले आजीवन सदस्य बनिदिनु भयो भनेदेखि हाम्रो 10,051 रुपियाँ छ। त्यो 10,051 रुपियाँमा हामीहरूले 6,051 रुपियाँ चाहिँ ज्येष्ठ नागरिक भलाइ कोषमा राख्नेछौँ, माग्ने छैनौँ। त्यसै गरी बाँकीले विभिन्न संस्थाका अतिरिक्त क्रियाकलाप कार्यक्रमहरू हामी सञ्चालन गरेर लानेछौँ र कुनै पनि दाताहरूले दिएको जे भनेर दिनुहुन्छ, ज्येष्ठ नागरिकहरूको लागि लत्ता कपडा किन्दै भन्नुहुन्छ हामी त्यही किनिदिन्छौँ। अब चिया खाजा खुवाइदेऊ भन्नुहुन्छ हामी त्यही नै गरिदिन्छौँ। हामी जुटाउने चिज गर्दै स्थानीय तहसँग पनि सहकार्य गर्दै उहाँहरूले पनि उपलब्ध गराइदिनु भएको सहयोग समर्थनलाई लिएर हामी के गर्नेछौँ त भन्नुहुन्छ भने ज्येष्ठ नागरिकको क्षेत्रमै क्रियाशील भएर कार्य गर्नेछौँ। र यो 2080-81 सम्ममा ज्येष्ठ नागरिक भलाइ कोष हामीले कम्तीमा पनि 10 देखि 15 लाख रुपियाँ पैसो जम्मा गऱ्यौँ भने त्यो ज्येष्ठ नागरिक भलाइ कोषबाट हामीले के गर्न खोज्दैछौँ भने जस्तो शिक्षा कार्यक्रम, ज्येष्ठ नागरिक सम्मान कार्यक्रम, ज्येष्ठ नागरिकहरूको लामो समयको अनुभवलाई अनुकरण गर्दै उहाँहरूले के कस्तो किसिमको चाहिँ अनुभव गर्नुभएको छ त्यसको चाहिँ हामीले पुस्तिका निर्माण गर्दै ज्येष्ठ नागरिकहरूलाई स्वस्थ रहनको लागि विभिन्न किसिमका चाहिँ क्रियाकलापहरूमा सहभागी गराउँदै, भ्रमण गराउँदै, विभिन्न कार्यक्रमहरूका तह तह किसिमका कार्यक्रमहरूको चाहिँ आयोजना गर्दै ज्येष्ठ नागरिकहरूलाई समेटेर लाने।
त्यो पर्दा लगाएर राम्रा हुन्थ्यो होला, पर्दा नलगाएर लहराको रहेछ।
त्यसमा हामीहरूले स्थानीय तहमा सम्बन्धित वडाभित्र रहनुभएका सङ्घ संस्था, स्थानीय प्रतिनिधिहरू लगायत स्थायी बसोबास गर्नुभएको अथवा अस्थायी रूपमा बसोबास गर्नुभएका सबै व्यक्तित्वहरूलाई हामीले समेट्दै विभिन्न शिक्षा स्वास्थ्यको क्षेत्रमा चाहिँ ज्येष्ठ नागरिकको क्षेत्रमा चाहिँ हामीले कामहरू गरिदिने, ज्येष्ठ नागरिकहरूलाई सहजीकरण गरिदिने, ज्येष्ठ नागरिकहरूका सवालमा चाहिँ हरेक आवाजहरू उठाउने, ज्येष्ठ नागरिकहरूमाथि भएका विभिन्न किसिमका चाहिँ हिंसाहरूप्रति हामीहरूले चाहिँ खुलेर चाहिँ आवाजहरू उठाउने, पैरवीहरू गर्ने जस्ता कार्यहरू गरेर हामीले लाने उद्देश्यका साथ हामीहरूले 2080 यो छोटो समय मात्रै भएको, अब 4 महिना मात्रै भएको कारणले गर्दाखेरि हामी सुरुमा यस 12 नम्बर वडाबाट शिक्षा कार्यक्रम सुरु गर्नेछौँ र हामीले त्यस सूचना जारी गरेका छौँ। त्यो अन्तर्गतका विभिन्न कार्यक्रमहरू हामी समावेश गर्दै जान्छौँ। तपाईँहरूले आफ्नो ठाउँबाट सहयोग समर्थन साथ दिइदिनुहोस्। तपाईँहरूका विचार, तपाईँहरूका धारणाहरूलाई हामी सम्बन्धित निकायहरू, सम्बन्धित वडासम्म, सम्बन्धित नगरसम्म, प्रदेशसम्म लगेर पनि तपाईँहरूका जल्दा बल्दा समस्याहरूलाई समाधान गर्ने पक्षतिर हामी लाग्नेछौँ। त्यसको लागि सबैजना दाजुभाइ तथा दिदीबहिनीहरू, स्थानीय प्रतिनिधिहरू र विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूको सहयोग समर्थन रहनेछ भन्ने अपेक्षा गर्दै आउँदा दिनमा रचनात्मक ढङ्गमा सचेतनामूलक कार्य गर्दै अगाडि बढाउने कार्यको लागि तपाईँ हामी एक ढिक्का भएर अघि बढौँ भन्ने कामना गर्दै मैले ज्येष्ठ नागरिक जागरण नेपालको 2080-81 का लागि करिब हामीले विभिन्न उद्देश्यका साथ चाहिँ सञ्चालन गर्नको लागि चाहिँ अहिलेका लागि तत्काल हामीले 10 लाख रुपियाँ जति पैसाहरू चाहिँ हामी जुटाएर यही वडा यही क्षेत्रमा चाहिँ हामी खर्च गर्ने जमर्कोमा लागेका छौँ। त्यसमा तपाईँहरूको पनि साथ समर्थन रहोस् र हामीले के गर्दाखेरि उपयुक्त हुन्छ त्यो किसिममा सबै मिलेर गरेर अघि बढौँ भन्ने कामना गर्दै यो आजको ज्येष्ठ नागरिक सभाको यो जुन कार्ययोजना, भावी कार्ययोजनाहरू हामी फेरि यो आर्थिक वर्ष बितेपछि फेरि अर्को योजनाहरू ल्याउनेछौँ। अहिलेलाई हामीले 4 महिनाको लागि मात्रै योजनाहरू ल्याएका छौँ र त्यसमा सबैको समर्थन र सहयोग समर्थनमा अगाडि बढौँ भन्ने कामना गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। बुढानीलकण्ठ नगरपालिकाका प्रवक्ता तथा बुढानीलकण्ठ नगरपालिकाका वडाध्यक्ष नवराज भट्टराईज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि सादर म अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद बाबुराम सरलाई। सम्पूर्ण भगवान रूपी आमा बुवामा मेरो तर्फबाट र बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को तर्फबाट स्वीकार्नुहोस्, हार्दिक नमन। एकदमै मलाई एकदमै मन छुने कुनै विषयवस्तु भयो भने चाहिँ त्यो ज्येष्ठ नागरिकको विषयवस्तु चाहिँ एकदमै मन छुने विषयवस्तुमा पर्छ।
मैले खास गरी दुईवटा हाम्रो यो अहिलेको सहरमा बसिरहेका छौँ, यो सहरको संरचनाहरू हामीले बनाएका संरचनाहरू चाहिँ ज्येष्ठ नागरिक मैत्री हुन सकिरहेका छैन र बालबालिका मैत्री पनि हुन सकिरहेका छैन। यो कुरा चाहिँ हामीले हिजो बनी बनाऊ संरचनाहरू बनाउँदै गयौँ, तर हामीले मेरो जस्तै उमेर तथा मेरोभन्दा कम उमेर हुँदा यहाँहरूले पनि कहिले पनि म बुढो हुन्छु अथवा म सिनियर नागरिक हुन्छु, ज्येष्ठ नागरिक हुन्छु, त्यतिखेर चाहिँ मेरा लागि यी संरचनाहरू आवश्यकता हुन्छन् भनेर कहिले पनि सोचेन। त्यो कुनै पनि पिँढीले कहिले पनि आफूले कहिले पनि यो जीवन भनेको त कस्तो हुन्छ, बाँच्ने चाहना हुँदाहुँदै जाने बेला भइसकेको थाहा हुँदो रहेछ। बाँच्ने चाहना हुँदाहुँदै भनेको समय घर्केको पत्तै हुँदो रहेछ। त्यो आफ्नो समयमा आफ्नो बल र बुद्धाले भएसम्म चाहिँ त्यो संरचना भोलिको निमित्त आफैलाई आवश्यकता पर्छ भनेर कहिले पनि नसोचेका कारणले आज हामी कहाँ निकै ठुलो समस्या छ। हामीले हिँड्ने बाटो ज्येष्ठ नागरिक मैत्री छैन। हामीले ज्येष्ठ नागरिक गएर कहीँ समय व्यतीत गरौँ भने त्यस्तो ठाउँ छैन, न ज्येष्ठ नागरिकको लागि त्यस्तो मैदान अथवा खुल्ला क्षेत्र छ। यो अहिले सहरमा निकै ठुलो चपेटाको विषयवस्तु छ र यो सँगसँगै विषयवस्तु सिक्ने, विषयवस्तुमाथि जानकारी लिने, विषयवस्तुलाई आजको मैत्री यो जति पनि हामी जे जे मोबाइल भनौँ अथवा अरू ग्याजेटहरू जे जे चलाइरहेका छौँ, त्यो मैत्री बनाउनका लागि, त्यो चलाउन मिल्नका लागि, भाषाहरू सिक्नका लागि यो प्लेटफर्म चाहिँ केही सिकाउनको निमित्त यहाँले प्रयोग गर्ने र ज्येष्ठ नागरिकहरूको आमा बुवाहरूको हक हितको निमित्त। र कतिपय आज के देखिन्छ भने ज्येष्ठ नागरिक आमा बुवाहरूलाई छोराछोरीबाट अपहेलित हुने, कहिले पनि म आफू फेरि ज्येष्ठ नागरिक नहुन्न कि भन्ठानेर सधैँभरि तरुणो नै रहन्छु भन्ठानेर चाहिँ त्यस्तो खालको व्यवहार गर्ने यो पनि देखिन्छ। कतिपय वडा कार्यालयमा त्यो विषयवस्तुहरूलाई पनि ठोकिन्छ, छोराछोरीले खान दिएनन्, छोराछोरीले लाउन दिएनन्, छोराछोरीले मेरा सम्पत्ति सबै हडप दिए, मलाई केही पनि राखिदिएनन्। यो आजको दिनमा चाहिँ बदलिँदो सहरमा चाहिँ ती छोराछोरीले पनि म जाने बाटो त्यही हो भन्ने कुरा बिर्सेर यो गरिरहेका कतिपय सम्पत्तिका कारणले धेरै छोराछोरी भइसकेका हिसाबले सम्पत्तिका कारणले उसले पो गर्ने हो कि उसले पो गर्ने हो कि भन्ने कुरा चाहिँ सम्पत्तिको आश्रय गर्ने, तर आमा बुवाप्रतिको कर्तव्यमाथि चाहिँ अरू कुनै दाजुभाइले गरिदिए हुन्थ्यो भनेर आफूबाट पर सार्ने, यो खालको चाहिँ चरित्रहरू चाहिँ अहिले समाजमा देखिएको छ। त्यसकारण यो कुराको समाधान गर्नका लागि भनिन्छ नि, हामीले हिजोदेखि भन्दै आएका छौँ एकता नै बल हो भन्ने कुरा। र यो कतिपय बदलिँदो समाजका परिवेशमा चाहिँ हामी आफैले पनि हाम्रो मनलाई चेतन बनाउने, हाम्रो चिन्तनलाई चाहिँ चेतनशील बनाउने कर्महरू पनि यस्ता खालको चाहिँ हामीले यो भेला बैठक बनायौँ भने पनि यसले कतिपय कुरामा चाहिँ विषयवस्तुका बारेमा जानकार नहुँदा, त्यो विषयवस्तुका बारेमा चाहिँ ठाडल हुँदा, त्यो विषयवस्तुका बारेमा चाहिँ भनिदिने मान्छे नहुँदा, त्यो विषयवस्तुको बारेमा समन्वय गरिदिने मान्छे नहुँदा पनि कहिले सामान्यभन्दा सामान्य विषयवस्तु पनि ठुलो भएर गइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो तपाईँले बनाउनु भएको यस्तो समूहले, यस्तो छलफलले, यो संस्थाले पनि कहीँ न कहीँ यो यहाँहरू आउनुहुन्छ, यहाँहरू आएर आफ्ना मनका भावनाहरू पोख्नुहुन्छ। त्यो मनका भावनाहरू सँगसँगै आफूलाई सिक्ने कुनै कुनै भनिन्छ नि, सिक्ने उमेरका लागि कुनै पनि उमेर भन्ने चिज चाहिँ सिक्ने कुराका लागि बाधक हुँदैन। यहाँ अहिले पाठ्यक्रमका कुरा चाहिँ दैनिक कति पढ्ने कुरा पनि यहाँ ल्याइएको जस्तो लागिरहेछ। मैले यो निरन्तर अध्ययन गराइने विषय तथा कार्यक्रमहरू पनि जोडिएको छ। आशा गरौँ यहाँहरूलाई अब वडा कार्यालयले तीर्थाटन गराइरहेकै छ, बेला बेलामा तीर्थाटन गराइरहेको छ, भ्रमण गराउने काम गरिरहेको छ। र सँगसँगै अब बेला बेलामा नगरपालिकाकै थ्रुबाट चाहिँ 70 वर्षभन्दा माथिको आमा बुवालाई चाहिँ भ्याक्सिन लगाउने, अस्ति भर्खर निमोकलको भ्याक्सिन लगाउने काम पनि गरिरहेको छ। बेला बेलामा अरू स्वास्थ्य जाँचहरू गर्ने कुरा पनि छ। सँगसँगै 70 वर्षभन्दा माथिको आमा बुवालाई त नेपाल सरकारले 1 लाखसम्मको बिमा निःशुल्क रूपमा गरेको छ। 75 वर्षभन्दा माथिको बुवा आमाहरूका लागि निःशुल्क सबै खालको स्वास्थ्य चाहिँ निःशुल्क गरिरहेको छ। र धेरै हाम्रै स्वास्थ्य चौकीमा 97 थरी औषधि निःशुल्क रूपमा पाइन्छ। यी कुरा चाहिँ राज्यले गरिरहेको सन्दर्भमा कतिपय अवस्थामा हामी थाहा नभएका कारणले हामीले के पाइरहेका छौँ भन्ने कुरा चाहिँ जानकारी नहुँदा पनि हामीले त्यो कुरा चाहिँ प्राप्त गर्न सकिरहेका छैनौँ।
यस्तो खालको चाहिँ यो समूह भेला हुँदाखेरि चाहिँ यहाँहरूले त्यो कुरा पनि थाहा पाउने, त्यहाँ यहाँहरूका पीर मर्कालाई पनि त्यसले सम्बोधन गर्ने विषयवस्तु अनि सिक्ने कुरा अनि तपाईँहरूको साथी सङ्गी चाहिँ बढाउने कुरालाई पनि यसले चाहिँ ठुलो भूमिका खेल्ने गर्छ र यो संस्थाले त्यो दिशामा आफूलाई अब्बल साबित गर्न सकोस्। हामी स्थानीय तहको सरकारमा भएका हिसाबले, स्थानीय तहको जनप्रतिनिधि भएका हिसाबले पनि, हामी तपाईँहरूको सन्तति भएका हिसाबले पनि, हाम्रो आमा बुवा भएका हिसाबले पनि हामीले हेर्नु दायित्व पनि हो, एउटा नागरिक भएका हिसाबले पनि हाम्रो दायित्व हो। त्यसका लागि सँगसँगै तपाईँहरूको रैथाने ज्ञान भन्ने कुरा हुन्छ नि, आजको दिनमा हामीले सङ्ग्रह गर्ने विषयवस्तु हाम्रो दोस्रो पुस्ताका निमित्त, हाम्रो भावी पुस्ताका निमित्त र हाम्रै पुस्ताका निमित्त पनि हाम्रा रैथाने ज्ञानहरू चाहिँ अहिले जोखिममा छन्। हाम्रा रैथाने ज्ञानका बारेमा चाहिँ अब न नागरिकलाई पढ्नका लागि, सङ्ग्रह गर्नका लागि कुनै कृतिहरू छन्, न त त्यसका लागि चाहिँ आम नागरिकले अहिले घरमा कुरा गर्ने बानी नै बसाल्न सकेका छन्। अहिले घरमा कुराकानी गर्ने फुर्सदै छैन। फुर्सद भयो कि सबैजना मोबाइलमा बस्ने गर्छन्। हिजो पहिले पहिले त सबै कुराकानी गरिन्थ्यो, कुराकानी गन्थन मन्थन हुने कुरो, त्यसले कुरा धेरै कुरा उखान टुक्का भन्ने कुरा हुन्छ नि, त्यो उखान टुक्का कति धेरै महत्त्व छ, कति धेरै चरितार्थ छ। कसैलाई व्यङ्ग्य गर्नका लागि, कसैलाई पुलकित बनाउनका लागि पनि उखान टुक्काले ठुलो भूमिका खेल्छ। तर त्यो अब उखान टुक्का चाहिँ हाम्रो नेक्स्ट पुस्ताले अब अथवा हाम्रो आउँदो पुस्ताले चाहिँ थाहा पाउने अवस्था छैन, किनभने त्यो कुरा चाहिँ के भने सिक्नै छैन। अब त हजुरबाले नातिसँग कुरा गर्ने अवस्था बनेन, त्यो कुराहरू सिक्ने क्रम हुन्छ। हजुरबा र नातिको बिचमा कुराकानी हुने अवस्थै छैन। उस्तै परे नातिलाई हामीले चाहिँ अङ्ग्रेजीमै पढिदिए हुन्थ्यो, अङ्ग्रेजी नै जानिदिए हुन्थ्यो, अङ्ग्रेजी शिक्षाले नै सबै कुरा प्राप्त गर्छ भन्ने जस्तो बनाइरहेका सम्झना पनि यो कुरा चाहिँ रैथाने ज्ञानका निमित्त पनि तपाईँहरूको एकदमै तपाईँहरूलाई सङ्ग्रह गर्नुपर्छ। तपाईँहरूको भूमिकालाई तपाईँहरूको बिचमा चाहिँ जति धेरै छलफल गर्न सक्यौँ त्यो रैथाने कुराहरू हाम्रो आफ्नै आफ्नै कुरा, आफ्नो हाम्रो भिरपाखाका कुरा, हाम्रो चाहिँ खेतबारीका कुरा, हाम्रा कुट्टो कोदालाका कुरा, यी हाम्रो चाहिँ हाम्रो जीवन हुन्, यी हाम्रा चाहिँ हाम्रो जीवनसँग जोडिएका विषयवस्तु। यी विषयवस्तुसँग चाहिँ हामीले बेला बेलामा साक्षात्कार गर्ने र सँगै त्यो ठुलो ग्यापका बिचमा पनि त्यस्ता कुराहरू सिक्नका लागि पनि तपाईँहरू त विश्वविद्यालय हो, त्यो विश्वविद्यालयका तपाईँ अभिभावक रूपी विश्वविद्यालय भएका हिसाबले पनि त्योसँग पनि हामीले जोड्न सक्यो भने हाम्रो सन्ततिले अथवा हाम्रै पुस्ताले पनि यो कुरा आजको दिनमा आवश्यक विषयवस्तु भएका हिसाबले यो कुरासँग जोड्ने कुरामा पनि बाबुराम सर लामो समयदेखि यसैमा लागिराख्नु भएको छ। उहाँ त्यो मुद्दालाई चाहिँ म मुखरित गर्छु, त्यो मुद्दालाई म टुङ्ग्याउँछु, त्यो मुद्दाका माध्यमबाट म चाहिँ एउटा चाहिँ रोल मोडल बन्छु भनेर पनि लागिरहनु भएको छ। यो एकदम निस्वार्थ कर्म उहाँले गरिरहनु भएको छ। यसका लागि म हृदयदेखि नै यहाँप्रति, यहाँको टिमप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र आज आमा बुवाहरूसँग त्यति धेरै मैले साक्षात्कार अन्तर्क्रिया गर्न सक्ने समय मिलेन। आउँदो दिनमा फेरि अरू चाहिँ यस्तो खालको कार्यक्रमहरू गर्नुभयो भने, यस्तो खालको अवसर मिलाउनु भयो भने म पक्कै पनि आउनेछु भन्ने बाचा गर्दै यो साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै यहाँ आमा बुवाहरूको दीर्घ जीवनको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
प्रमुख अतिथिज्यूलाई आफ्नो सानो मन्तव्य राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक जसले सञ्चालन गर्नुभएछ यसलाई विशेष रूपमा धन्यवाद। कार्यक्रमका संयोजकज्यू, टोल विकास समितिका अध्यक्षज्यूहरू, जेष्ठ नागरिकका चाहिँ अध्यक्षज्यू लगायत यो टिम र महिला दिदीबहिनीहरू, मेरो आदरणीय साथी दाई यहाँ चाहिँ हाम्रो मुस्कान पौडेलजी पनि आज यहाँ कहाँबाट चाहिँ यो चाहिँ वडा कार्यालयमा है यहाँ आइपुग्नु भएछ, उहाँलाई पनि विशेष रूपमा यहाँ अतिथिको रूपमा चाहिँ मैले होइन उहाँले बोलाउनु भएको रहेछ। यहाँ मैले अहिले देखेँ यहाँ उहाँ आउनुभएको रहेछ, विशेष रूपमा उहाँलाई पनि धन्यवाद। र यहाँ उपस्थित हुनुभएका सबैलाई म कार्यव्यस्तताको कारणले गर्दाखेरि म बिहानदेखिबाट बाहिरै थिएँ। म यो भर्खर आएर दुई चारवटा सही गरेर यहाँ चाहिँ उहाँले कार्यक्रम 1 बजे भन्नुभएको थियो। म यहाँ अहिले माथि उक्लेँ। म काठमाडौँ उपत्यका विकास प्राधिकरणमा डेलिगेसन छ आज। मेयर साहब जानुभयो, अरू वडाध्यक्षहरू जानुभयो, म उता जाने कारणले मैले अलि हतार गरेँ। म तपाईँहरूको कुराहरू सबैको कुरा सुनेर केही कुराहरू गरेर जाने उ थियो, तर म कार्यव्यस्तताले मैले गरेँ। मैले धेरै कुराहरू केही राखिनँ। तमाम ज्येष्ठ नागरिक आमा बुबाहरू हुनुहुन्छ, वार्षिक रूपमा कार्यक्रमहरू पनि अगाडि बढाइएकै छ। धेरै कुरा अहिले पनि सरले धेरै कुराहरू भन्नुभयो। यस्ता अनुभवी विचार भएका व्यक्तित्वहरू जुन संस्थामा अहिले संस्थागत रूपमा चाहिँ बस्नुभएको रहेछ, विशेष हामी धन्यवाद भन्छौँ। हामीले सबै कुराहरू हामी जनप्रतिनिधिले कतिपय थाहा नभएका पनि हुन्छ, थाहा भएर पनि गर्ने फुर्सद पनि हुँदैन, एकछिन पनि यो फुर्सद हुँदो रहन्छ। मैले देखिरहेको कुरा उसमा आज 74 सालदेखि निर्वाचित भएर बसिरहँदा आज 8 वर्ष हुन लाग्यो। यो दोस्रो कार्यकाल हो मेरो। तमाम मेरा नगरवासी चाहिँ वडावासी बुवाहरू यहीँ हुनुहुन्छ। मलाई जनमत दिएर राख्ने धेरै कुराहरू काम गर्दै आइयो। गर्ने कुराहरूमा अहिले यहाँ चाहिँ हामीले एउटा ज्येष्ठ नागरिकको चाहिँ जागरण नेपाल भनेर मैले यो संस्था दर्ता गर्नलाई हाम्रो बाबुरामजीलाई म यसरी कार्यक्रम गर्न पाए हुन्थ्यो, के गर्ने भन्नुभयो मलाई। एकचोटि आएर सल्लाह लिएपछि तपाईँ दर्ता गर्नुहोस्। वडाले अहिलेसम्म 7-8 वर्षसम्म सबै काम हेरिराखेकै छ, खर्च वडैले बिहोर्छ, हल वडैले दिइदिन्छ र केही कार्यक्रम गर्नु पर्यो भने वडाले गरिराखेको छ। यो सेक्टरको विषयमा तपाईँलाई के सहयोग गर्नुपर्छ हामी गर्छौँ भनेको थिएँ मैले उहाँलाई। उहाँले त्यही हिसाबले संस्था दर्ता गर्नुभयो। संस्था दर्ता गर्नुभएको छ। संस्थाको कार्यविधि अनुसार के गर्नुपर्ने, त्यहाँ कसरी चलाउनु पर्ने, महिला सञ्जाल हाम्रो यहाँ चाहिँ लगभग 40वटा समूहहरू महिला सञ्जाल छ। हिजो मात्रै नारी दिवसको उपलक्ष्यमा हामीले धेरै कार्यक्रमहरू पार्टी प्यालेसमा एउटा कार्यक्रम गऱ्यौँ। यहाँ पहिलाको चाहिँ समाजको अध्यक्षज्यू यहाँ शारदा दिदी यहीँ हुनुहुन्छ। धेरै कुराहरू यो विषयमा यहाँका दिदीबहिनीहरू अगाडि बढाउने कुराहरूमा यहाँका दलित जनजाति अल्पसङ्ख्यक महिला भन्छ, यो सबैलाई हामीले व्यवस्था परिवर्तन त 7 सालदेखि हुँदै गयो, अवस्था परिवर्तन अझै भएको छैन। कतिपयका चाहिँ घरका चुलोहरू बल्ने कुराहरू बाल्ने कुराहरूमा परिवर्तन हुन सकेको छैन। यो सबैले मनन गर्ने कुराहरू हो। हामीले पनि केही कुराहरू अगाडि बढाउने कुराहरूमा आफ्नो कार्यकालमा आफूले गर्ने कुराहरू धेरै कुराहरू अगाडि बढाएका छौँ। अहिले वार्षिक रूपमा हामीले ज्येष्ठ नागरिकलाई एक दिने काहीँ घुमाउन लाने कुराहरू त्यस्तो कार्यक्रमहरू हामीले लगभग 4-5 वर्षदेखि अगाडि बढाएका छौँ। अहिले पनि मैले एउटा सूचना जारी गरेको छु। कतिपय चाहिँ बुवा आमाहरूलाई सबैलाई थाहा छ, नाम लेखाइरहनु भएको छ। अब कहाँ लाने मैले त्यो चाहिँ नजिक ठाउँ पारेर कुनै ठाउँमा त्यस्तो चाहिँ गराउने काम गराउने त्यो गर्दैछु। र मलाई के लाग्यो भने अहिले चाहिँ सरले भने जस्तो घरमा बस्यो, छोरो अफिस गएको छ, बुहारी पनि कतै अफिस गएको छ, त्यो टिभी कति हेरिरहने, एकदम त्यो घरमा बस्दा बस्दा ज्येष्ठ नागरिकलाई चाहिँ अलि चाहिँ त्यस्तो अनिति जस्तो त्यो भएको फिल्ड हामीले पाएका छौँ। कतिपय घरमा जाँदाखेरि यो ज्येष्ठ नागरिकको भत्ता लिन आउँदा त्यहाँ कहीँ नआएको ठाउँमा बाँड्न जाँदाखेरि हामीले आफूले यो महसुस गरेर अब चाहिँ त्यसो भएन, कुनै हल एउटा वडा कार्यालयले नै आफैले एउटा हल व्यवस्थापन गर्ने, त्यहाँ 2 घन्टा चाहिँ कतिपयले चाहिँ छोरालाई फोन गर्नु पर्यो, छोरीलाई गर्नु पर्यो भने त्यो मोबाइल चलाउनु पनि नजान्ने हुनुहुन्छ। केही कुराहरू सिकाउनु पर्यो, केही त्यस्तो चाहिँ उहाँहरूलाई यस्तो सञ्चारको माध्यम छ, प्रविधि मैत्री हुनुपर्छ भन्ने छ, हामीले त्यसरी पनि जानुपर्छ भनेर अहिले चाहिँ एउटा जागरण एउटा अभियानको रूपमा चाहिँ ल्याउनुपर्छ भनेर यो वडा कार्यालयले एउटा चाहिँ अब हामी कुन दिन गर्छौँ, हप्ता हप्ता दिन मात्रै गर्छौँ। अहिले हामीले एउटा रमाइलो शुक्रबार भनेर एउटा स्कुलमा सामुदायिक स्कुललाई हामीले त्यस्तो एउटा चाहिँ रमाइलो शुक्रबारको अब चाहिँ ऊ दिएर एउटा कार्यक्रम बनाएका छौँ। सामुदायिक स्कुलहरूलाई सबैलाई जोड्ने गरी प्रत्येक शुक्रबार गरेका छौँ। ज्येष्ठ नागरिकलाई पनि एउटा त्यस्तो कार्यक्रमहरू हामी हप्तै पछि महिनै पछि त्यो कार्यक्रम हामी अगाडि बढाउँछौँ। त्यो चाहिँ हामीले एउटा अभियानको रूपमा लान्छौँ र कार्यक्रम गर्ने कुराहरूमा यहाँहरू सबैको, तपाईँ कलाकारदेखि लिएर यहाँ दिदीबहिनीहरू सबै हुनुहुन्छ, यो साथ सहयोग चाहिँ म वडा अध्यक्षले मैले जनप्रतिनिधिले मात्रै गर्ने होइन, सबैको टिम एकसाथ भयो भने मात्रै यो कार्यक्रम अगाडि बढाउन सकिन्छ। व्यक्तिगत एउटाले केही पनि गर्न सकिँदैन। त्यसले गर्दाखेरि जति यहाँ आउनुभएको छ, आज उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई यो वडा कार्यालयको तर्फबाट मेरो व्यक्तिगत तर्फमा म तपाईँहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद भन्न चाहन्छु। फेरि पनि केही कार्यक्रम यस्ता बढाउने कुरामा लाने कुराहरूमा तपाईँ समाज परिवर्तन भनेको चाहिँ समाजले नै गर्ने हो, तपाईँ हामीले नै गर्ने हो। कसैले आएर यहाँको टोलको यो वडाको परिवर्तन, यहाँको यो नगरपालिका परिवर्तन कसैले गर्दैन, हामीले गर्ने हो। हामी समाज परिवर्तन र सामाजिक अभियन्ताहरू नै हो। त्यसले गर्दाखेरि हामी त्यसरी अगाडि बढेर लागेका छौँ, हामी अगाडि बढ्छौँ। यी कुराहरूमा तपाईँहरूको पनि साथ सहयोग पक्कै हुन्छ। हामीले अब एउटा छिट्टै नै यहाँ अगाडिपट्टि पिपलको बोटको छेउमा एउटा हल सानो छ, अब माथि वडा कार्यालय केही महिनामा लगभग 2-3 महिनामा हामी कार्यालय भवन हाम्रो माथि शिव मन्दिरको छेउमा कार्यालय भवन ढलान जति सकेर त्यसको फिनिसिङको क्रममा छ। हामी 3 महिनापछि त्यहाँ सर्छौँ र त्यस्तो खालको चाहिँ आधुनिक अहिलेको त्यस्तो खालको चाहिँ कार्यालय हामीले बनाएका छौँ। यो चाहिँ सामुदायिक भवन हो। हामी केही महिनादेखि केही वर्षदेखि हामी बिताएका छौँ, बसेका छौँ। यहाँ चाहिँ केही गर्नको लागि, केही कोही अफिसहरूलाई, केही यसको लागि, केही नजिकको लागि त्यो बस्ने व्यवस्था यहाँ गरेर माथि कार्यालय हामी सर्छौँ। त्यहाँ सर्दाखेरि अझै व्यवस्थित गरेर यहाँ यदि साँघुरो भएको छ, बस्ने ठाउँ पनि छैन, यो पनि माथि गर्नु पाएको भए अझै फराकिलो हुन्थ्यो होला। यहीँ राख्नुभएछ यहाँले। यहाँ माथि बेलुका आज बिहानदेखिबाट एउटा योग शिविर सञ्चालन गरेका छौँ हामीले। आज बिहान मात्रै उद्घाटन गरेका। हामी 2 महिनाको त्यहाँ चाहिँ एउटा योग शिक्षकहरूको चाहिँ एउटा तालिम, त्यसलाई चाहिँ प्रशिक्षकको रूपमा चाहिँ हामीले गर्ने गरी आजबाट यहाँ माथि सुरु गरिएको छ। आज बिहान 5 बजीदेखि यहाँ 2 घन्टा बिहान थियो, अब सधैँ हुन्छ। त्यसले गर्दाखेरि तमाम कामहरू अगाडि बढिएका छन्। बढाउने कुराहरूमा हामीले अगाडि बढाएर जाने कुराहरूमा सबै तपाईँहरूसित साथ सहयोग लिँदै यो कार्यक्रममा जो जो यहाँ उपस्थित हुनुभएको छ, भ्याइ नभ्याइ आउनुभएको छ, तपाईँ आमा बुवाहरू, दिदीबहिनीहरू, यहाँहरू सबैलाई वडाको तर्फबाट हार्दिक।
कार्यकारीमा अध्यक्ष हुनुहुन्छ बाबुराम फुयालजी अध्यक्ष। यस जागरण नागरिक समाजका नेपालका अध्यक्ष श्री बाबुराम फुयालज्यू उहाँलाई ताली बजाएर स्वागत गरिदिनु होला, धन्यवाद गर्नु। यस संस्थाका अध्यक्ष बाबुराम फुयाल, जागरण नागरिक जेष्ठ नागरिक जागरण नेपालको अध्यक्षमा बाबुराम फुयालज्यू।
ज्येष्ठ नागरिक जागरण नेपाल
त्यसै गरी उपाध्यक्ष हुनुहुन्छ बुद्धि प्रसाद रेग्मी, बुद्धि प्रकाश रेग्मी है। त्यस पछाडि आएर यस्तै गरी महासचिव हुनुहुन्छ शर्मिला उप्रेती। ठिक छ। त्यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ रङ्गेन्द्र सापकोटा। त्यसै गरी सदस्यहरूमा हुनुहुन्छ राम प्रकाश यादव, राम पुकार रहेछ यहाँ, राम पुकार यादव सदस्य।
नाम पुकार हो
त्यसै गरी हर्ष तमाङ।
है,
त्यसै गरी हुनुहुन्छ अर्को सदस्य हुनुहुन्छ लीलादेवी कुमार फुयाल, लीलादेवी फुयाल। त्यसै गरी दुर्गा देवी शर्मा धिताल। त्यसै गरी लक्ष्मण बन्तेवा। त्यसै गरी रिता सिलवाल।
म आफै लिएर जान्छु नि, होइन लिएर जान्छु नि म आफै, उहाँ हुनुहुन्छ नि लगाइदिएँ।
होइन, हामीलाई
लाएर आइनु म केही भन्दिनँ है।
ल। यसै गरी यो जेष्ठ नागरिक जागरण नेपालका सम्पूर्ण पदाधिकारी ज्यूहरूलाई हार्दिक बधाई साथै सफल कार्यकालको शुभकामना सहित म
ए चक्रजी, उतापट्टि आएर एउटा राम्रो फोटो लिइदिनु ल।
त्यहाँ आउँदैन त्यसले, यतै आउनु।
यहाँबाट बिदा हुन चाहन्छु। र अब तपाईँहरूको के छ?
हो हो,
मेरो हजुरको के छ? यस कार्यक्रमलाई समापन गरिदिनु हुन यस सभाका अध्यक्ष बाबुराम फुयालजीलाई म विशेष धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु।
हजुर पनि यतै आउनु। कार्यक्रम।
धन्यवाद।
आज यस जेष्ठ नागरिक जागरण नेपालको प्रथम विशेष साधारण सभाद्वारा आज जेष्ठ नागरिक नेपालको रथ हाँक्ने जिम्मेवारी हामी 10 जना पदाधिकारीहरू, यो जेष्ठ नागरिक संस्था दर्ता हुँदाका बखतका व्यक्तिहरू हामी आजबाट संस्थापकमा रूपान्तरण भएर संस्थाको उद्देश्य, विधि विधान र त्यसको नीति नियम र कानुनभित्र रहेर संस्थाका हरेक गतिविधिहरू ज्येष्ठ आमा बुवाको क्षेत्रमा रहेर ज्येष्ठ आमा बुवाहरूलाई शिक्षा, स्वास्थ्य र जागरण जस्ता क्रियाकलापहरू काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12बाट हामी सुरु गरेर यसै आर्थिक वर्षभित्रमा कम्तीमा पनि हामीले 15-20वटा वडाहरूमा पुर्याउने हामीले लक्ष्य लिएका छौँ र आगामी कार्यक्रमदेखि हामीले देशैभरि ज्येष्ठ नागरिकका सभामा कार्यक्रमहरू लाने जमर्को गर्नेछौँ र यसमा सर्वप्रथम अब हामीहरूले नियमित रूपले यो चैत 1 गते हामी शिक्षा कार्यक्रम उद्घाटन गर्नेछौँ र हामीले यो सूचना दिए अनुसारको हिसाबमा शिक्षा, स्वास्थ्य, जागरण अभियान, भेला, अन्तर्क्रिया कार्यक्रमहरू जस्ता विविध स्वास्थ्य शिविर कार्यक्रमहरू जस्ता विविध कार्यक्रमहरू गरेर हामी लानेछौँ। त्यसमा हामी आयोजना गर्नेछौँ। सम्पूर्ण यहाँका वडा विभिन्न वडामा आएर विभिन्न क्षेत्रदेखि विभिन्न जिल्लादेखि आएर बसोबास गर्नुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले सँग हामी सहयात्रा सहकार्य गर्दै ज्येष्ठ नागरिकका सवालमा आवाजहरू बुलन्द गर्दै आउँदा दिनहरूमा हामी अगाडि बढ्न लागिरहेका छौँ र यस ज्येष्ठ नागरिक जागरण नेपालको प्रथम विशेष साधारण सभामा बडा हौसलाका साथ उपस्थित भएर हाम्रो कार्यक्रम सफल बनाइदिनु भएकोमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा वडा प्रतिनिधिहरू ज्यूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै आजको यस विशेष साधारण सभा सकिएको घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद।